सारेम। यत्रो यत्रो ढुङ्गाहरू झरेको छ।
आजको यात्रा शुभ रहोस् कान्छीको।
राम पानी त म हामी चाहिँ आइसक्यौँ।
फाइनली टिकट पनि दिएर आइसक्नु भयो।
साथीहरू, सुम्निमा पारुहाङ साँझ कार्यक्रम क्यान्सल भएछ। हेलो साथीहरू, वा सेवा नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। र आज म कहाँ जाँदैछु भनेर हजुरहरूलाई थाहा छ होला। म चाहिँ आज घरदेखि जाँदैछु, यहाँदेखि निस्किन्छु, कहाँ कहाँ पुग्छु मेरो भिडियो हेर्दै जानुहोला। म चाहिँ यति बेला घरमा छु र बाई बाई सारेम, बाई बाई। अब म चाहिँ जानु लागेँ यता मम्मी। म चाहिँ अब घरदेखि निस्किन्छु साथीहरू, जाँदैछु। Bye bye. ल बाई सारेम। ल लागे। बाई। ल म चाहिँ निस्केँ साथीहरू। मेरो सानो भन्दै रुँदैछ। चाउचाउ ल्याइदिन्छु ल, चाउचाउ ल्याइदिन्छु ल। म चाहिँ यहाँदेखि जान्छु, जाँदैछु। आज चाहिँ म कहाँसम्म जान्छु भनेर म हजुरहरूलाई एकछिनपछि म पुगेपछि हजुरलाई देखाउँछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। धेरै पानी परेको हुनाले म हिँडेरै जानुपर्ने भएकोले म अझै जाँदैछु। र यस्तो बाटोहरू यस्तो भत्किएको छ, पहाडको बाटो सबै भत्किएको छ अस्तिको पानीले। अनि त्यही भएर म चाहिँ यहाँदेखि हिँडेरै जानुपर्ने भएको छ र म चाहिँ आजै निस्केको है साथीहरू, अझै जाँदैछु। अन्त चाहिँ म बजारसम्म झर्ने हो। यत्रो यत्रो ढुङ्गाहरू झरेको छ हाम्रो बाटोमा, हाम्रो घर जाने बाटोमा यस्तो छ। अनि गाइस, म चाहिँ आइपुगेँ। मैले मेरो नानालाई कोसेली ल्याइदिएको छु।
बहिनीले चाहिँ मलाई कोसेली ल्याइदिएको छ, धेरै खुसी लाग्छ यो चाहिँ होइन।
त्यो चाहिँ के हो?
गेडे खोर्सानी। यो चाहिँ एकदम भिटामिन ए सिस्नो हो। अनि यो चाहिँ एकदम मकैको चामल अर्ग्यानिक जातोमा पिसेको।
मकैको
अनि यो चाहिँ सरौलो, अनि यो चाहिँ यसको पिठो हो। धन्यवाद कान्छी र आमालाई। मेरो घाउ छिटै निको हुनेछ।
नानाको घाउ त्यस्तो छ। म चाहिँ आज यहीँ बस्छु, अनि पछि भोलि यहाँदेखि म जान्छु। म चाहिँ फाइनली हिजो यहाँ दिदीको सम्म आएर यहीँ बसेर अब यहाँदेखि चाहिँ म धरानतर्फ जाँदैछु साथीहरू। हर्क साङपाङको अभियान सुम्निमा पारुहाङ साँझ हेर्नुको लागि म चाहिँ ठिक परेर निस्किसकेँ। म चाहिँ अब यहाँदेखि निस्किन्छु। अनि यता हुनुहुन्छ दिदी र नानी। Bye bye.
High, नमस्ते। आजको यात्रा शुभ रहोस् कान्छीको।
Thank you.
अनि सबैजना आउनेहरूलाई पनि उहाँलाई धरानमा स्वागत छ यतैबाट।
नानी बाई बाई।
यहाँबाट उदयपुर टु सुनसरीसम्मको यात्रामा रहनुहुने मेरो कान्छी प्यारी बहिनीलाई शुभ यात्रा भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
Bye bye. म चाहिँ अब यहाँदेखि निस्केँ। दिदी र नानी यहाँ चाहिँ हुनुहुन्छ र दिदी र नानीसँग चाहिँ म बिदा मागिसकेको छु साथीहरू। अब म यहाँदेखि चाहिँ निस्किन्छु र म चाहिँ अब एकैचोटि कहाँ पुगेर भिडियो बनाउँछु भन्दाखेरि साँच्ची अब यहाँदेखि म एकजना बहिनीलाई लिएर उहाँ बहिनीलाई भेटेपछि थोरै भिडियो लिन्छु र म चाहिँ अनि एकैचोटि सुम्निमा पारुहाङ साँझ स्टेजमा पुगेपछि म हजुरहरूको लागि भिडियो बनाउँछु। हेर्नु चाहिँ नबिर्सिनु होला। म अब यहाँदेखि निस्किन्छु। एकजना बहिनी आउनुहुन्छ अनि उहाँपरदेखि बहिनी र म निस्किन्छौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अटोमा चढिसक्यौँ, बुनु आइसक्नुभयो। हामी चाहिँ यहाँदेखि जान्छौँ धरान। तर यसरी यो गर्मी छ हाम्रो रामपुर। हामी चाहिँ रामपुरदेखि जानु लागेको साथीहरू, सुम्निमा पारुहाङ साँझ हेर्नु जानु लागेको। तर त्यहाँबाट पानी पर्दैछ अरे भन्ने खबर आएको छ। अब त्यहाँ हामी पुग्दाखेरि मौसम कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु।
अन्त आन्टी हुनुहुन्छ, आमामामा, अनि माइली दिदी, मेरो भाइ बहिनी। अनि हामी अब यहाँदेखि चाहिँ हामी जान्छौँ फेरि प्रोग्राम। ए मेरो बहिनी, अब हामी यहाँदेखि चाहिँ प्रोग्राम जान्छौँ। ठ्याक्क हामी पुग्नु बित्तिकै पानी पनि रह्यो है। अब हामी यहाँदेखि जान्छौँ। रात पनि परिसक्यो, हामी चाहिँ अब अङ्कलहरूको पसलदेखि निस्किन्छौँ। Bye bye aunty, bye bye Bina, bye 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 छना। हामी चाहिँ जाँदैछौँ यहाँदेखि, दिदी पनि थपिनु भयो। हामी तिन बहिनी यहाँदेखि निस्क्यौँ। अब हामी गाडी खोज्दै जाने हो। अरे क्या गर्छ केटीहरू, हामी चाहिँ जाँदैछौँ। यस्तो रात परेछ साथीहरू, हामी चाहिँ यहाँदेखि अटो चढ्यौँ, गाह्रो छ नि हामीलाई। हामी चाहिँ यहाँदेखि जान्छौँ, अब सिधै रङ्गशाला पुग्छौँ। आमामामा, आज त भनेको जस्तो टाइममा पुग्नु सकिएन प्रोग्राममा। जाँदैछौँ, हामी चाहिँ आइसक्यौँ। फाइनली साथीहरू टिकट काटियो,
फाइनली टिकट पनि लिएर आइसक्नु भयो।
आइसकियो। हामी चाहिँ आइसक्यौँ सुम्निमा पारुहाङ साथ हेर्नुलाई। अब हामी जान्छौँ, जाऊँ ल।
आमा नानी उहिलो
हामी आइसक्यौँ। साकेला नि नाचिराख्नु भएको रहेछ, पानी परेर।
हिलो
साथीहरू आएको क्यान्सल होला होला जस्तो छ अरे प्रोग्राम नि। अनि यस्तो छ, बत्ती बालेन, के भएर मान्छेहरू चाहिँ आउनु हुँदैछ, तर कार्यक्रम क्यान्सल होला जस्तो छ साथीहरू। क्यान्सल भयो,
नहुने जस्तो
क्यान्सल पो होला जस्तो छ त।
भइसक्यो अरे।
क्यान्सल भइसक्यो,
हजुर, यो के भन्छ अब साउन्ड सिस्टमहरू भिजेर अलिकति
बजेकै छैन।
अब भिडियो गरिराख्नु भयो। साउन्ड सिस्टम चाहिँ
यो हाम्रो भाँडाहरू बिक्री हुने कस्तो हामी
साउन्ड सिस्टम भिजेर के तपाईँको अलिकति
यिनीहरू बजेकै छैन अरे साथीहरू, क्यान्सल भयो अरे, केही छैन, क्यान्सल भयो अरे।
लाज लाग्छ है मलाई त। हजुर,
क्यान्सल भयो भने के हुन्छ?
पानीले गरेर आज अलिक समस्या भयो।
क्यान्सल भयो भने के भयो? सक्यो।
हजुर, अब खै केही विकल्प हुन्छ भन्नुहुन्छ, अब हुँदैन नै होला सायद I think.
मुखले नै गीत गाइदिए पनि हुने हो, तर हाम्रो लागि चाहिँ त्यति टाढादेखि आएको, तर प्रोग्राम क्यान्सल भने चाहिँ साथीहरू एकचोटिको लागि आँसु झार्नुपर्छ होइन। सबै साउन्ड सिस्टमहरू भिजेर अरे बस्दैन अरे। क्यान्सल भएको हो दाइ प्रोग्राम? क्यान्सल भएको प्रोग्राम? अब रुनु कि हाँस्नु, रुनु कि हाँस्नु, यो त हाल्नु पर्यो नि यस्तै भए पनि। हामी त रुनु कि हाँस्नु भयौँ साथीहरू। त्यति त साथीहरू सुम्निमा पारुहाङ सास कार्यक्रम क्यान्सल भएछ।
छैन
आँसु चाहिँ आएको छैन साथीहरू, मनमा नै धेरै रुइरहेको छु म
छाङ जम्मै ओखलेङ सेटमा मुतेर छौँ है।
होइन। साथी पनि एकदम निराश हुनुहुन्छ, सबैजना निराश, सबैजना निराश भएर फर्किनु हुँदैछ। तर यस्तो हेर्छु त्यहाँ गएर यो गर्छु भनेर आएको साथीहरू, अब यही गर्छु, पानी पऱ्यो बिजोग भयो, यो यही गर्छु। आजको सुम्निमा पारुहाङ साथ चाहिँ हामीले यसरी हेऱ्यौँ, हेर्नु सक्नुहुन्छ। अरू त त्यस्तै हो साथीहरू, सकेला एकछिन भयो नि नाच्नु पाइयो। सबैजना निस्किसक्नु भयो, हामी चाहिँ लास्टमा पर्खिने हो साथीहरू। अब के गर्नु, कार्यक्रम हेर्नु नपाए पनि हामी यो स्टेजलाई चाहिँ एकछिन भए पनि साथ दिने हो। यहाँ हामी बस्ने हो यो ग्राउन्डमा। उता दाईहरू अनि उदयपुरदेखि आएर यहाँ नबस्नु एकछिन पनि, 2 घन्टा जति त बस्ने हो यहाँ।
उदयपुरबाट आएको होइन,
कहिले प्रोग्राम हुन्छ त्यतिखेर हामी आइहाल्छौँ नि, कति टाढा हो र।
त्यही पनि आज हेरेको भए अर्कै मजा हुन्थ्यो, अब पछि भएको भए त अर्कै हुन्छ क्या, त्यति बेलाको मौसम अर्कै हुन्छ, मन अर्को हुन्छ।
एक अर्कैपछि त्यही मान्छेहरू आउनुहुन्छ,
सबैजना फर्किराख्नु भएको छ। प्रोग्राम क्यान्सल भएर पनि हाम्रो मान्छेहरू जानु मन गर्नु भएको छैन, केही छैन।
चिनेको मान्छेहरू आफ्नो आफन्त यतै हुनुहुन्छ, किन जानु?
प्रोग्राम क्यान्सल भयो, केही छैन, दुखमन केही छैन हामीलाई। अब साथीसँग भेट्नु पायौँ, अनि उहाँ दाइसँग धेरै पछि, अनि उहाँ दाइसँग चिनजान हुनु पायौँ, आएर चिनजान भए। अब अर्कोचोटि आउँदाखेरि अझै धेरैजनासँग चिनजान हुन्छु म। हो नि, आफ्नो आफन्त बढिन्छ होइन, अझै धेरै भइन्छ। अनि आज 5-6 जना थपिएको छौँ, भोलि फेरि भोलि पर्सि अनि केही छैन।
अर्कोचोटि त बाँकी हो त्यो होइन।
अर्कोचोटि मरिएछौँ भने पनि ठिकै छ।
त्यस्तो चाहिँ सोच्नु
तर हामीलाई तर दाईहरूसँग भेट्नु पाउँदा एकदम धेरै खुसी लाग्यो। दाईसँग चाहिँ पहिलोचोटि भेट भएको हामी, अनि दाईसँग धेरै पछि भेट हुनु पायौँ। अनि के आजको हाम्रो प्रोग्राम चाहिँ यस्तै यस्तै, हाम्रो त कार्यक्रम नभएर के भयो होइन साथी, भेटघाट कार्यक्रम चलिरहेछ, भेटघाट कार्यक्रम चलिरहेछ। आज नाना हिँड्नु भएर उल्को लागेको त होइन होला। हामी त निस्किन्छौँ दाईहरू, अब हामी नै भेट भयौँ, यसमै खुसी मान्नुपर्छ है।
एड चाहिँ गरेर गर्नुहोस् है उहाँसँग, उहाँहरू है खगेन एड गर्नु ल बहिनीहरूसँग।
हुन्छ,
के तपाईँको चाहिँ आइडी?
नानी।
खगेन।
खगेन लिम्बू। हजुर।
खगेन जबेगु लिम।
ए भरे तल गर्दैछ मेरोमा।
उहाँ 100 भइसक्यो। उताबाट रिक्वेस्ट पठाउनु ल, 100
लु अब लु सेवा दाइहरू हामी निस्किन्छौँ।
भेट्दै
हस्, अब यो सेकेन्ड हो, अब हामी थर्डमा भेट्ने हो।
अब कहिले हुन्छ?
धन्नै मलाई त
सरी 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 सरी
आइफोनको घटाएर त दराइ पो रहेछ त।
सरी है दाइ, आँखा देखिनछु मैले।
भइहाल्यो, दुखेन, दुख्नु चाहिँ दुखेन, अलिकति उयो चिलायो मात्रै, हड्डीमा लाग्यो।
बहिनीको माया सम्झिनुहोस् न होइन।
धन्यवाद धन्यवाद। अनि कुन च्यानल हो तपाईँको?
ल मेरो मिन्युङ चामलिङ, मिनियुङ चामलिङ।
मिङयुङ चामलिङ, मेनयुङ चामलिङ।
हजुर।
हेर्छु ल म पनि।
म त सिक्दैछु, लाजमा लाग्छ।
म नि सिक्दैछु के, म नि सिक्दैछु।
ए हो, तपाईँले नि मलाई सपोर्ट गर्नुहोस् दाइ। ल मिनियुङ चामलिङ।
ल हस्, ल के अरे एमयु एमयु। ल म
उहाँ पनि पत्रकारै हो नि।
ए ला, म त पत्रकार होइन नि,
उहाँ भ्लगर हो,
उहाँ त परिचय गर्दा जति गरे हुन्छ।
भेट्नुभयो?
म त भर्खर सिक्दैछु, लाज लाग्छ फेरि।
सब्सक्राइब त अनि टन्नै रहेछ त, मेरो अन्त धेर पो रहेछ त अनि।
ए हो र, मेरो तपाईँकोतिर पठाइदिन्छु, तपाईँको मेरोतिर पठाइदिन्छु।
ल
आइफोनको टचरले त निकै
म पनि साथी भएको छु, मेरो पनि उयो गरिदिनु होला है।
हजुर हुन्छ, तपाईँको च्यानलको नाम भनिदिनुहोस् न दाइ।
मेरो new entertainment channel मेरो छ यो है,
new entertainment.
सबैजनाले दाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले।
मेरो च्यानल यहाँ छ। यहाँ चाहिँ स्पेसल अब अहिलेको अपडेट पनि गइसकेको छ, किन आज बन्द भयो होइन, कार्यक्रम किन बन्द भयो भन्ने।
म त सिक्दैछु भर्खर।
ल दुई चार दिन अब कहिले हुन्छ त्यतिखेर भेटौँ ल।
हुन्छ हुन्छ हुन्छ, अब हामी निस्किन्छौँ।
ल ल ल।
सेवा, ल हामी निस्किन्छौँ, बाई बाई सेवा। त्यही हो, हामीले सुम्निमा पारुहाङ सास हेरेर निस्किँदैछौँ फाइनली। हामी फाइनली सुम्निमा पारुहाङ सास हेरेर निस्किँदैछौँ भन्दै त जानु होला होइन। जाने कार्यक्रममा भइरहेको यता हामी नाना हेलो पुसेने तपाईँ,
अब तपाईँहरू जानु
हामी त जाने अङ्कलकोमा।
अब आज यस्तै भयो होइन, यस्तो ब्याड लक भयो आज।
यस्तै भयो, केही छैन, भेटघाट भयो सबैजनासँग, खुसी भयो।
हजुर, अब म यहीँनिर बसेँ। हुन्छ, अब जानुहुन्छ होला, अब राम्रोसँग जानु होला है, त्यही भन्न चाहन्छु।
फेरि
सेवा।
सेवा साथी, बाई बाई।
कहिले हुन्छ त्यतिखेर फेरि भेट हुनुपर्छ भाइ। आज कार्यक्रम सकेको भए यसपालिको लागि यति नै होला।
अरू जे जस्तो भए पनि आज सुम्निमा पारुहाङ सास सेकेन्ड हेऱ्यौँ, अब हामी थर्ड पनि हेर्नु आउने हो।
ल त भाइ,
हस्, बाई बाई। अनि हाम्रो अटो ड्राइभर हुनुहुन्छ,
बनाउनु थाल्नुभयो क्या हो?
नबनाउन त। तपाईँको नाम के हो? तपाईँ ड्राइभर चाहिँ होइन, भाइ हुनुहुन्छ, भाइ बिचरा।
कहाँनिर?
हामी कहाँदेखि आएको भनेर तपाईँलाई थाहा छैन होला, हामी चाहिँ उदयपुरदेखि आएको। खास
यो मेन रोड भानीचोक झर्ने बाटो लेफ्ट साइड,
म हिजो हिँडेर आज यहाँ आइपुग्दाखेरि,
लेफ्ट राइट आन्दै नै लेफ्ट
हिजो हिँडेर म आज यो प्रोग्राम हेर्नु आइपुग्दाखेरि पनि प्रोग्राम क्यान्सल भयो साथीहरू, क्यान्सल।
भएकै पनि राम्रो।
अब यस्तै हो उस्तै हो, माइली दिदी यहाँ हिँड्ने मान्छे हिँडेर उल्टै लागेको होला।
आज यस्तो मौसम पनि थियो कि यस्तो मौसममा प्रोग्राम भएको भन्दा नभएकै पनि राम्रो भयो जस्तो लागेको छ।
जिन्दगीमा पहिलोचोटि हर्क साङपाङले गर्नुभएको अभियान क्यान्सल भयो होला, हुनसक्छ होइन भाइ? उहाँ त बोल्नै हुन्न, उहाँ हर्क साङपाङको विरोधी हुनुहुन्छ होला जस्तो लाग्यो मलाई।
किन विरोध गर्नु, मौसमले यस्तो साथ नदिएको हो नि त।
होइन, केही छैन, तर
खासमा आयोजकले गर्नु हुँदैन नि त।
खुसी लाग्यो, सबैजनासँग भेटघाट भयो, एकछिन भए पनि एकदम रमाइलो भयो। कति धेरै साथीहरूसँग भेट्ने कुरा गरेको थियौँ, झापादेखि आउनुभएको साथीहरूसँग पनि भेट भयौँ न, कता कता को को साथीहरूसँग पनि भेट भइएन। अब हामी चाहिँ जाँदैछौँ
आउनु भएको अरे?
हामी हिजो हिँडेको, आज आइपुगेको कार्यक्रमको लागि। साइड साइडमा दुईजना क्या, म अस्ति त एक्लै मम्मीले लिएर आउँदाखेरि त हेर्नु भएको
अब यही उल्कीहरू फेरि आएपछि कार्यक्रम कस्तो भव्य तरिकाले हुन्छ के।
हाम्रो
तपाईँको भ्लग के के छ भन्नु त, म सब्सक्राइब गर्
मिमियुङ चामलिङ भ्लग सक्नुहुन्छ हाम्रो टिकट।
के छ
अब हामी पछि प्रोग्राम हुँदाखेरि फ्रीमा हेर्नु पाउँछौँ साथीहरू।
फ्रीमा पैसा आज तिरिसकेको छ फ्रीमा।
हामी
कहिले अरे अब
अब फिक्स छैन अरे भाइ, मिटिङ बसिसकेपछि मात्रै हुन्छ अरे।
केही छैन, तर अब अर्को प्रोग्राममा हामी आउनु नपाए पनि हाम्रो तर्फबाट चाहिँ यो के भन्छ,
पर पुलिसहरू पनि विराटनगरदेखि आएर बिना पटमा फर्किनु परेपछि भन्नुहुँदै थियो
यो हामी अर्कोचोटि हेर्नु नपाए पनि
के भन्नु?
विराटनगरदेखि आएर फर्किहाल्नु पर्यो भन्नुहुँदै थियो क्या।
नराम्रो काममा जाँदैन त्यो पैसा चाहिँ साथीहरू। हामी अर्कोचोटि हेर्नु नआए पनि यो पैसा चाहिँ राम्रै काममा जान्छ। हामी नआए पनि त्यस्तो हामी दुःख
तपाईँ पनि बोल्नु न हौ, बोल्नु नि त।
मलाई भन्नुभएको हामी दुःख पनि गर्दैनौँ।
त्यहाँ भ्लगको त बोल्नु
मैले चाहिँ तिनवटा टिकट लिएको थिएँ
मान्छे नै छ भने जस्तो लागेको त म त्यसो
बोल्नुमा दिदी नपर्छ।
साथीहरू। अनि केही छैन, अब सुम्निमा पारुहाङ साथले पानी चाहिँ धेरै झारिदिनु भयो, लास्टमा चाहिँ किन रोकिदिनु भएको पनि सामानहरू सबै बिग्रेपछि रोकिदिनु भएछ क्या। तर घरिघरि यस्तै हुन्छ, सुम्निमा पारुहाङलाई पनि हामी दोष दिइदिउँ न अरे क्या। लास्टमा हामी चाहिँ तिनवटा टिकट बोकेर आज चाहिँ यस्तो भाग्यमानी हामी यो टिकट चाहिँ बोकेर घरै जानु पाउँदैछौँ। म धेर बोलेर अटो चलाउने भाइको कानै दुखिसक्यो होला।
छैन छैन, म सुन्दैछु। छैन
यस्तो छ, यस्तो छ।
अटोवालाले पनि डबल फाइदा भयो।
लानु पनि पऱ्यो ल्याउनु पनि पऱ्यो।
आज यतिखेर भाइ, आज प्रोग्राम नभएको भए तपाईँहरू यतिखेर सुतिसक्नुहुन्थ्यो नि त घरमा। अनि
तर पैसा चाहिँ तपाईँले कति दिनु? नसोधी आयौँ त नि।
कति दिनु थाहा छ त, कति भनेर,
150 रुपियाँ हौ, 150 रुपियाँ।
हजुर,
कति भनेर थाहा छ त,
अन्त
कति सोध्नु भएको भन्नु
किन सोधेँ, ए किन
किन सोच्नु र?
होइन, कतिमा
थाहा छ?
यता हेर्नु त, तपाईँ राई हो कि लिम्बू हो?
हेर्नु
मलाई हेरेर थाहा हुन्छ र।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, तपाईँको नाक हेर्दाखेरि त लिम्बू लिम्बू राई राई
लिम्बू जस्तो हुनु। तपाईँ के लिम्बू भाइ? हजुर
गीता मन्दिर लाइन भन्नुभयो होइन?
तपाईँ लिम्बू हो?
गीता मन्दिर अनि राई राई
हजुर हजुर,
अनुहारले चिन्नु न भाइ।
लिम्बू।
हेर्दै थाहा पाउनु भयो।
अनि आफ्नै मान्छे पर्नु भएछ, फेरिमै लानुहुन्छ नि,
फेस हेर्दाखेरि लिम्बू जस्तो लागेका।
आफ्नै मान्छे पर्नु भएछ।
हाम्रो लिम्बू त सोल्टी पर्नु भएछ त भाइ।
ए ल,
भेन त हाम्रो त 6-7 जना हो लिम्बू।
ए ल, आफ्नै सोल्टी मार्नु भएछ साथीहरू, अटो चलाउनु हुने चाहिँ उहाँ सोल्टीले हामीलाई फ्रीमा लानुहुने अरे।
फेरिमै।
हामी त पाउन पनि हो,
मलाई त पर्दैन सोल्टीले फेरिमा लानु, पैसा तिरिन्छ दिन्छ होइन भाइ? किन मेरो भाइलाई, किन मेरो सोल्टीले भनेको त?
फेरि भएन तिरीमा
कहाँबाट घुमाउनु भएको भाइ?
अनि गीता मन्दिर लाइन भन्नुभएको होइन?
भान्चोक लाइन मेरो पल्ला लाग्यो भने दिन्छु त अर्को सय पनि भाइ।
कहाँ हो नानी?
होइन होइन, पर्दैन पर्दैन पर्दैन,
हामीले 100 मात्रै दियौँ, नरिसाउनु होला।
अस्तिको दोकान तपाईँले 20 रुपियाँ
लिम्बू सोल्टी पर्नु भएछ,
120 रुपियाँ हो,
भाइ उयो हेर्नुहोस् है।
नरिसाउनु है, चित्त दुख्यो भने दिन्छौँ।
छैन।
धन्यवाद
हुन्छ,
असला दाइ भाइ।
लिम्बू सोल्टीलाई नानाले।
ल ल।
यस्तो छ, हामी चाहिँ फाइनली फेरि पनि फर्केर आइसक्यौँ। हामी चाहिँ फेरि फर्केर यहाँ आइसक्यौँ।
अब भाइलाई त के गर्नु?
अब के गर्नु साथीहरू, यस्तै भयो आजको मेरो भ्लग पनि यति नै हो। यता बहिनी पढिराख्नु भएको छ, भाइ बहिनीहरू मोबाइल हेरिराख्नु भएको छ। यस्तै भयो सुम्निमा पारुहाङ साथ यसपालिको लागि। भिडियो हेर्नु सम्पूर्ण धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला। Bye bye.